नेपालकै सबभन्दा ठुलो वार्ड भनेर मानिन्छ, जहाँ पूर्व अर्थमन्त्री र अहिले प्रतिनिधि सभा क्षेत्र नम्बर 2 उम्मेद्वार माननीय विष्णु प्रसाद
गठबन्धनले आज यसरी यस्तो माहौल बनाइरहेको छ जसमा हामीभन्दा ठुलो कोही होइन र अरूले केही गर्न सक्दैन भन्ने, जसलाई अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी, एमाले र जसपा एउटा तालमेल गरी फेरि एउटा सिङ्गो नेपाललाई जुन बिग्रदो गतिमा गइरहेको छ त्यसलाई अगाडि बचाउनको लागि हामीहरू एकबद्ध भएर आजदेखि अस्ति 23 गतेको उम्मेदवारी र आज यो 26 गतेको सम्पूर्ण क्षेत्र नम्बर 2 23वटा वडाहरूमा एकै दिनमा निर्वाचन प्रचार प्रसार कमिटी वडामा उद्घाटन भइरहेको छ। हामीहरूको लागि यो खुसीको कुरा पनि हो र सम्पूर्णमा यो आग्रह गर्दछु, आउने 2079 मंसिर 4 को चुनावमा जसरी हामी तालमेल भएर गएका छौँ त्यसरी मत बक्समा पनि त्यसै गरी तालमेलकै रूपमा पूर्ण रूपमा मत खसेको हुनुपर्छ। यो पनि म सम्पूर्णमा अपेक्षा र अहिलेदेखि नै अपिल पनि गर्दछु। र राष्ट्रिय प्रजातन्त्र पार्टी सम्पूर्ण केन्द्रदेखि वडा, नगर र टोलसम्म हमेसा जुन तालमेललाई एकबद्ध गराई अगाडि एउटा सहयोग र निर्णयमा ल्याउनको लागि हमेसा तयार हुनेछ र जसपा पनि हुनेछ र एमाले पनि त्यसै गरी हुनेछ भन्ने यो पनि म विश्वास गर्दछु। र आज यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू, जसलाई भोलि देश र अगाडि आउँदो हाम्रो भविष्यलाई सुधार्नको लागि तपाईँ हाम्रो हातमा छ, त्यसले गर्दा अब हामी एउटा तालमेलकै रूपमा गई अगाडि पूर्ण रूपमा भोट खस्नु पर्दछ। र अब धेरै समय पनि छैन, म समय पनि लिन चाहन्न, किन अहिले हामी सन्ध्याकालमा साँझ साँझमै उद्घाटन गरिसकेका छौँ, त्यसैले म धेरै शब्द नभनी फेरि पनि सम्पूर्णलाई शुभकामना र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी र म स्वयंले पनि सम्पूर्णलाई फेरि पनि शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।